पर्सी नेटवर्क हेर्न कै लागी। पर्सी नेटवर्क हेर्न कै लागी।
यति राम्रो इस्टाकोट लाउँदाखेरि पनि बाख्रा गोठालो जस्तो देख्ने यो मान्छे चाहिँ को नि?
विशेष प्रस्तुतिमा छौँ हामी, लगनखेल आइपुगेका छौँ। प्रताप दासको दिदी हुनुहुन्छ, दिदीको नाम के?
कविता दास।
के छ दिदी, अनि आराम हुनुहुन्छ नि?
हजुर ठिक छ। हजुर
भाइलाई पर्खिरहनु भएको?
हजुर, बाबुलाई वेट गरिरहेको छौँ। अनि आज नेपाल आइडलले चाहिँ गृह जिल्लामा घुम्नको लागि उहाँ बाबुहरूले एउटा अपर्च्युनिटी दिएछ। बुद्ध र सागर चाहिँ हिजै जानुभयो, निशान चाहिँ हिजो गएको छ। सागर मात्र भन्न आइरहेको छ, के गरौँ?
भाइ भन्दा पनि सागरको नाम बढी ज्यादा आइरहेछ क्या।
होइन, सागर र प्रतापलाई म बराबर उति नै माया गर्छु र अहिलेसम्म गरी पनि रहेको थिएँ होइन। अनफर्चुनेटली ऊ आउट भयो होइन, त्यही हो।
अनि भाइलाई कति भयो नभेटेको अथवा कि भेट भइसकेको छ तपाईँको?
बाबुको अस्ति एउटा प्रोग्राम हेर्न गएको थिएँ म, त्यतिखेर चाहिँ खालि देखादेख मात्र भयो होइन। अब भेट्न त त्यहाँ दिनु भएको थिएन, भेट्न पाएन। फर्स्ट त आजै भेट्दैछु अगाडि चाहिँ।
ए भनेपछि एकदमै एक्साइटेड हुनुहुन्छ।
एकदम धेरै एक्साइटेड, 4 महिनाभन्दा बढी भइसक्यो नि त बाबुलाई आउनु भएको छैन, आएको छैन, सरी।
ए घरमा पनि आउनु भएको छैन? लौ न ल। भनेपछि उहाँलाई भेट्नलाई एकदमै बेग्लै प्रतीक्षामा हुनुहुन्छ होइन तपाईँ? अनि के छ भाइको चाहिँ नेपाल आइडल हेरिरहँदाखेरि दिदी भएर चाहिँ कतिको डर लागिरहेको छ अथवा एक्साइटमेन्ट होइन, उहाँलाई उसलाई चाहिँ नेपाल आइडल बनाउन सकिने हो कि नसकिने हो भनेर तपाईँलाई त लागिरह होला नि।
हजुर हजुर, होइन, डराउनु पर्ने अवस्था भनेको चाहिँ यही भोटिङकै कुरामा अलिकति डराउनु पर्ने अवस्था छ होइन। अब भाइले प्रत्येक एपिसोडमा गीत बिगार्छ, गाउनै जान्दैन, माथि आउँछ कि आउँदैन भन्ने खालको डाउट त हामीले लिनु परेको छैन नि। एभ्री विक उसले चाहिँ नि बेस्ट पर्फर्मेन्स दिने हो भने एभ्री विक उसैले डिजर्भ गरिरहेछ नि त। त्यो भएर पर्फर्मेन्स उसको एकदम राम्रो छ, सिङ्गिङ क्वालिटी भन्नै पर्दैन। एभ्री विक उसले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सङहरू गाइरहेको छ होइन। र उसले मन जितेकै आधारमा आज यहाँ यतिका मान्छेहरू भेला भइराख्नु भएको छ, उसको फलोवरहरू होइन। झन् यो देखेर झन् बढी एक्साइटेड भएको छु। बाँकी रह्यो अब अलिकति इकोनोमिकली हामी अलिकति अब्बल छैनौँ होइन, त्यो हिसाबले चाहिँ अलिक भोटिङकै कारणले गर्दा चाहिँ अलिकति पछाडि पर्ने हो कि भन्ने मात्रै हामीलाई डर लाग्छ। ओभरअल सिङ्गिङमा त नो डाउट है,
भनेपछि इकोनोमिकलको कुरा गर्नुभयो होइन, अलिकति भनेपछि यसमा अलिकति पैसा पनि पेल्नु पर्ने रहेछ हो त्यसो भए यो आइडलमा, मतलब त्यो
त्यो भएन, त्यो भएन। होइन होइन, अहिले आएर चाहिँ हामीले यसो देखिरहेछौँ कि अब जस्तै उसको काठमाडौँ भ्यालीमा चाहिँ नेपाल च्यानलहरू त्यति नहेर्ने यो खालको स्थिति देखिरहेछ नि। अब त्यो भएर अलिकति डर लागेको हो। बाँकी रह्यो अब यतिका धेरै फलोवरहरू, यति धेरै भोटरहरू नभएको भए यतिसम्म पनि हामी डिजर्भ मतलब पाउने अवस्था थिएन नि त।
ओके
त्यो हिसाबले चाहिँ अलिकति इकोनोमिकल्ली भन्न खोजेको चाहिँ अहिले आएर जसको शक्ति त्यसकै भक्ति देखिरहेछ। हजुरले देखिहाल्नुभयो, सागर कति राम्रो सिङ्गर हो, सुरज कति राम्रो सिङ्गर हो होइन। अब सिङ्गिङकै आधारमा उहाँहरू आउट हुनुभएको होइन, पक्कै पनि भोटिङकै आधारमा उहाँहरू आउट हुनुभएको। त्यही किसिमको एउटा डर चाहिँ प्रतापमा भएको मात्र हो, अदरवाइज सिङ्गिङमा त होइन।
ओके, त्यो सिङ्गिङमा उहाँले धेरैको मन जितिसक्नु भएको छ, हामीले गीत पनि सुनिसकेको छौँ उहाँको अलरेडी पनि होइन, मोटरसाइकलमा प्रेम गीत दिएको उहाँको गीत पनि अलरेडी हामीले सुनिसकेको, एकदम राम्रो मान्छे हुनुहुन्छ होइन।
हजुर,
पर्छ नि भाइ र दिदीको सम्बन्धमा चाहिँ हुन्छ नि अलिकति हुन्छ नि, कतिको चकचके थियो प्रताप दास?
सानोदेखि अलिकति चकचके चाहिँ चकचके स्वभाव छ उसको होइन, तर चकचक पनि उसले कसैको मन दुखाउने हुन्छ नि, कसैलाई नराम्रो गर्ने तरिकाको चकचक उसको कहिले पनि देखिनँ। प्रताप त मेरो भाइ मात्र होइन, एउटा छोराको लेभलको डिफ्रेन्स छ, मभन्दा 8 वर्ष फरक छ प्रताप होइन। त्यही हिसाबले ऊ मेरै आँखा अगाडि हुर्केको, पढ्ने कुरामा पनि ऊ ज्ञानी नै हो, राम्रोसँग पढ्थ्यो। तर सिङ्गिङमा चाहिँ उसको सानैदेखि अलिकति इन्ट्रेस्ट भयो भएर हामीले गीत गाएर हामीलाई जिस्काउँथ्यो उसले सानैदेखि। अनि स्टार्टमा मलाई याद छ उसले पहिला चाहिँ कर्णदासको एउटा गीत गाएको थियो, अहिले पनि त्यो गीत कानमा गुन्जिरहेको छ मलाई। अदरवाइज राम्रै छ प्रतापको सानो बाल्यपन अहिलेदेखि। र उसको अहिले यो क्रेज
तपाईँले कहिले झगडा गर्नुभएको पनि दाजु के अरे दिदी भाइ?
त्यस्तो बच्चैदेखि चाहिँ पिट्नुपर्ने होइन, पनिसमेन्ट नै गर्नुपर्ने खालको बिहेभ चाहिँ उसको कहिले पनि भएन।
ए ओके
उसको त्यो स्माइल हुन्छ नि, उसले त्यो मन जितिहाल्छ क्या, गाली गरौँ पिटौँ भन्ने खालको चाहिँ कहिले पनि क्रिएट गरेन उसले।
ओके, प्रताप आइरहेको जस्तो लाग्छ मलाई सम्भवतः होइन। तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि केही भन्न चाहनुहुन्छ? फर्सी नेटवर्क हेरेर बसिरहनु भएको।
सर्वप्रथम त प्रताप दासले भोट गरेर यहाँसम्म ल्याइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आगामी दिनहरूमा पनि हजुरले अब त अन्तिम पटक एकचोटि मजाले जुटेर मरेर भोट गर्नुपर्ने अवस्था आइरहेको छ। त्यही भएर प्लिज सबैजनाले चाहिँ प्रतापलाई फर्स्ट नेपाल आइडल बनाउनको लागि चाहिँ अत्याधिक भोट गरेर हेल्प गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। हस्,
ओके, thank you. प्रताप दासको दाई हुनुहुन्छ, दाईको नाम के?
हजुर, म कपिल दास।
दाई एकदम दौडधुप छ है।
हजुर, अलि बिजी नै छ अहिले।
भाइको लागि चाहिँ एकदमै धेरै स्ट्रगल गर्नुपर्छ, एकदमै कडा काम गरिरहनुपर्छ।
हजुर, हामी लगायत सबै लागिरहनु भएकै छ। त्यही भएर एउटा माहौल खुसी पनि भइरहेछ। त्यही भएर सबैजना यो कन्ट्रोल गर्नै बहुत गाह्रो भइरहेछ।
भेट्नु भएको छैन? कति वर्ष कति महिना भयो भेट्नु नभएको?
राम्रो गीत गाउँछ है।
दिदीले भन्छ भन्दैछ।
भाइलाई फोनमा त कहिलेकाहीँ भेट भइहाल्छ। अब अस्ति एकचोटि चाहिँ एपी वानले नै घरमा ल्याएर एकचोटि भेट भएको थियो। अब त्यही हो, खासै धेरै भेट हुन चाहिँ पाउँदैन।
प्रायः फोनमा भेट भयो भने चाहिँ ठ्याक्कै सुरुमा निस्किने शब्द चाहिँ के हो? दाजुभाइ त साथी साथी पनि हुन्छ नि।
हजुर हजुर, म चाहिँ भाइलाई भन्छु के हुँदैछ, कस्तो चल्दैछ, त्यही हो। खासै उसलाई बाहिरको कुरा उसलाई भित्र थाहा हुँदैन, अब भित्रको कुरा हामीलाई खासै थाहा नहुने भएर त्यही हो, हामी गरिरहेछौँ, तेरो लागि गरिरहेछौँ। अब तँ चाहिँ ढुक्क भएर गीत नबिगारिकन जा, मेरो चाहिँ सधैँ नै त्यही नै भइरहेको हुन्छ म चाहिँ।
भनेपछि कति वर्षको डिफ्रेन्स हो तपाईँ दाजुभाइ?
ठ्याक्कै थाहा भएन। यस भाइ पनि हामी चाहिँ दुईजना साथी साथी जस्तो।
साथी साथी जस्तै हुनुहुन्छ होइन, धेरै कुराहरू सेयर गर्नुहुन्छ होला होइन।
हजुर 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 हजुर, एकदम।
भाइको एकदम मनपर्ने बानी चाहिँ के हो प्रतापको?
भाइको एकदम मनपर्ने बानी भन्दा उसको एउटा चाहिँ बानी छ कि ऊ जोसँग पनि मिल्न सक्छ क्या। जो सानोदेखि ठुलोसम्म उसको मिल्न सक्ने क्षमता छ। हजुर,
भनेपछि कहिले झगडा परेछ दाजुभाइसँग?
छैन, त्यस्तो चाहिँ छैन, छैन, होइन होइन, त्यस्तो छैन।
छैन झगडा गरे? ढाँट्नु होला तपाईँले। तपाईँले पनि गीत गाउँछ भनेर दिदीलाई खुस छ भनेर गइसक्नुभयो होइन। प्रताप दासको लागि, भाइको लागि गीत चाहिँ अलिकति गाउने हो कि?
म भाइ जस्तो त राम्रो गाउन जान्दिनँ होइन, तैपनि भाइले हरेक गीतहरू गाउँदाखेरि सल्लाह चाहिँ मसँग लिइरहेको हुन्छन्, के गीत गाउँदा कस्तो गाउँ यो गीत भनेर सल्लाह लिइरहेको हुन्छ। त्यस्तो राम्रो त गाउँदिनँ जस।
अलिकति भाइको लागि जाओस् न त। फर्सी नेटवर्क हेरेर बसिरहनु भएको, भोट गर्न नबिर्सिनु होला प्रताप दासलाई तपाईँले, र मैले भनिरहेको छु तपाईँले सुरु गर्नु।
गजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केसा छाप बनी बसे यो दिलैमा। धन्यवाद सर।
यस्तो राम्रो गाउनुहुँदैछ त्यो एकदमै। प्रताप दासलाई भोट गर्नु होला। प्रताप दासको दाई हुनुहुन्छ। दाई केही भन्न चाहनुहुन्छ तपाईँको मुखबाट?
हजुर, तपाईँ यहाँहरूकै माया र सहयोगले प्रताप अहिले टप 3सम्म पुगेको छ। अझ योभन्दा पनि अझ धेरै भोट गरेर माया गरेर सहयोगले अझ योभन्दा अगाडि लगेर नेपाल आइडल बनाइदिनु होस् भन्ने सबैमा अनुरोध गर्न चाहन्छु।
समय दिनु तपाईँलाई धन्यवाद।
हजुर, हस् हस्, हजुरहरूलाई पनि धन्यवाद। यहाँहरूको मिडिया मार्फत एक दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, thank you.
यो कुरा अहिले जे पनि भइरहेछ नि, यो टिभीमा देखाउन पाएन भने एकदमै नरमाइलो हुन्छ। त्यही भएर यो त हामीले देखाउनु पर्यो, किनभने कम्पिटिसन हो यो। आखिरमा नेपाल आइडल भनेको त कम्पिटिसन हो है। सो हाम्रो AP1 crew ready हो? AP1 को क्रू रेडी हो? रेडी भइसक्यो। अलराइट, सो फेरि पनि एकचोटि हाम्रो भिडियो पनि खिचिरहेको छौँ, एकचोटि हामी फेरि पनि चियर अप गर्छौँ, हुन्छ? प्रताप दासको लागि एभ्रिबडी सबैजनाले हात माथि राखिदिनुहोस् अनि म we love भन्छु, तपाईँहरूले प्रताप दास भन्ने हुन्छ। We love, we love, we love. Alright, Pratap Das के भन्न चाहनुहुन्छ? 4-5 घन्टादेखि कुरिराख्नु भएको छ तपाईँको लागि, के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
हेलो, धेरै धेरै thank you है, धेरै धेरै thank you. अब धेरै धेरै धन्यवाद सर्वप्रथम। सुरु गर्ने हो त? सानोमा सानो कमलको हाँगा, खै पुगेन है पछाडिबाट। सानोमा सानो कमलको हाँगा, कोपिला बस्यो नङले गोडेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, खै पुगेन पछाडिबाट। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, म फेरि छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम। हस्, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।